भएको छ। औपचारिक अनौपचारिक कार्यक्रममा म पुगेको छु र त्यहाँ यी विषयहरूमा छलफल गरिएका छन्, पछि पनि गरिनेछन्। यो आजको राष्ट्रिय सहकारी दिवसको नारा मर्यादित सहकारी सम्पूर्ण समाजको बारेमा आदरणीय प्रमुख जिल्ला अधिकारीज्यूले व्याख्या गरिदिनु भएको छ। हार्दिक धन्यवाद छ, म सम्मान गर्न चाहन्छु। सहकारी संस्थाबाट लिएको कर्जा नतिर्दा के हुन्छ भन्ने विषयमा कानुनी हिसाबले कानुनी पाटो र यसको निराकरणको उपायको बारेमा समन्वय प्रमुखज्यूले प्रश्न पारिसक्नु भएको छ। हामीले सहकारीलाई मर्यादित बनाउने नै हो, सम्पूर्ण समाज निर्माण गर्नका निम्ति, रोजगारी सिर्जना गर्नका निम्ति। अब अपचलन गर्ने, सहकारीमा हिनामिना गर्ने, सहकारीबाट लिएको कर्जा नतिर्ने यो खालको छुट अब लामो समयसम्म चल्दैन। कानुनको दायरा राज्य स्ट्रङ हुने बित्तिकै यी सबै कुरा नियममा आउँछ, सिस्टममा आउँछ। त्यसका निम्ति हामी प्रयत्नशील छौँ, नियमित हिसाबले हामी काम गरिरहेका छौँ। आयोजना गरिरहेका छौँ। यसले गर्दा यी नानीहरूको पठन पाठन, यिनीहरूको चाहिँ वृत्ति विकास, भरण पोषण यो बाल पुनर्स्थापना केन्द्रले जसरी गरिरहेको छ, यी नानीहरूको भविष्यको यी कोमल नानीहरूको चाहिँ पठन पाठनको निम्ति, यिनको सुस्वास्थ्यको निम्ति म हार्दिक शुभकामना पनि प्रकट गर्न चाहन्छु। 2013 सालमा
बनेर यहाँहरूले ऋण तिर्नु भएको छैन भने नियमित रूपमा यहाँहरूले ऋण बुझाउनको निम्ति यहाँहरूले चाहिँ लाग्नुहुन म सम्पूर्ण ऋणी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यदि नियमित रूपमा यहाँहरूले ऋण तिर्न सक्नु भएन भने, ऋण तिर्ने कोसिस गर्नु भएन भने, उहाँहरूले सक्दा सक्दै पनि त्यसलाई चाहिँ नतिर्ने नियतका कारण आज सहकारीलाई बदनाम बनाउने, सहकारी डुबाउने खालका कामहरू भयो भने हामी कानुनी दायरामा ल्याउन पनि हामी तयार छौँ। त्यसका निम्ति जिल्ला समन्वय समितिले खेल्नुपर्ने भूमिका र मेरो व्यक्तिगत रूपमा खेल्नुपर्ने भूमिकामा सहकारी संस्थाहरूलाई मेरो साथ रहनेछ। त्यसो भएको हुँदा यो सहकारीलाई बचाउनका निम्ति, सहकारी मार्फत देशलाई समृद्धि बनाउनका निम्ति, समुन्नत समाज बनाउनका निम्ति, सहकारीलाई मर्यादित बनाउनका निम्ति सञ्चालक समिति र ऋण लिने ऋणीहरूले नियमित रूपमा चाहिँ सहकारीका चाहिँ ऋण ब्याजहरू तिर्नका निम्ति म अनुरोध गर्न चाहन्छु।
त्यहाँ रिसोर्सका लागि लडाइँ हुने गर्छ। यसर्थ त्यसलाई मर्यादित बनाउन सकिएन, आर्थिक रूपमा अनुशासित बनाउन सकिएन भने त्यसले दुर्घटनाहरू निम्त्याउँछ। अहिले देखिएको सहकारीका समस्याहरू पनि यहीसँग सम्बन्धित छ। सहकारीले आफ्नो मर्यादा कायम गर्ने सन्दर्भमा सञ्चालक समिति हुन्छ। सञ्चालक समितिले कम्तीमा छलफल गरेर ऋण प्रवाह गर्ने, ऋण असुली गर्ने मात्रै गर्यो भने पनि अहिलेको समस्या आधाभन्दा बढी हल हुन्छ। भएको के छ, लगानी जताततै गरिएको छ र लगानी गर्दाखेरि धेरैतिर जहाँ समस्याग्रस्त छ, सञ्चालक समितिले नियमित रूपमा निर्णय गरेको पनि छैन। त्यसको अध्यक्षले अनि कोषाध्यक्षले जथाभावी खर्च गर्दाखेरि पछि जो त्यस काममा संलग्न छैन ऊ पनि दोषको भागीदार हुनुपर्ने।
जसले संलग्नता हासिल गर्यो उसले अरूको अनियमितता गरिसकेको हुन्छ। त्यसर्थ तपाईँ सहकारी अभियन्ताहरू, सहकारी कर्मी साथीहरू जो जो हुनुहुन्छ, सहकारी संस्थाहरू, तपाईँहरू पहिलो काम चाहिँ समुन्नत समाज चाहने हो भने सहकारीलाई मर्यादित रूपमा सञ्चालन गर्नु। साथीहरू, भाइ बहिनीहरू सबैमा हार्दिक नमस्कार। वास्तवमा नारा नै मर्यादित सहकारी समुन्नत समाज। मर्यादित भन्ने बित्तिकै यसमा खास गरी आर्थिक मर्यादा, आर्थिक अनुशासन र सहकारी सिद्धान्त अनुसार सहकारी चल्नुपर्ने विषयलाई यसले बोध गराउँछ। सहकारी मर्यादित हुनुपर्छ, किनभने सहकारीमा पैसा हुन्छ। जहाँ पैसा हुन्छ त्यो बढी अनुशासित हुनुपर्छ। जहाँ पैसा हुन्छ, जहाँ स्रोत साधन हुन्छ, त्यहाँ अनियमित हुने सम्भावना पनि बढी हुन्छ। जहाँ
चाहिँ धनकुटामा यी हाम्रा ब्यानरसहित हामी सहकारीहरू चाहिँ उपस्थित भनी गर्ने, त्यसको ब्याज खाने अथवा सहकारीमा लगाइसके पछाडि ऋण तिर्नु पर्दैन भन्ने मान्यताहरू राख्ने खालको सोच भएका मान्छेहरूको झुन्ड मात्रै होइन। सहकारी भनेको चाहिँ सामाजिक काममा पनि उत्तिकै रूपमा सहभागी भएर समाजको रूपान्तरणमा, समाजको परिवर्तन गर्नका लागि चाहिँ लागि परेको छ भन्ने कुरालाई प्रमाणित गर्नलाई पनि आज देशभरि रूपमा चाहिँ के भने यस खालका कार्यक्रमहरू, यस खालका चाहिँ के भने समाजसेवाका कार्यक्रमहरू, प्रभात फेरीका कार्यक्रमहरू, सन्देशमूलक कार्यक्रमहरू सम्पन्न भइरहेका छन्।
प्रमुखज्यू, विशेष अतिथिज्यू।
समय सहकारीहरूमा चाहिँ विभिन्न समस्याहरू आइरहेछन्। सहकारीहरूले चाहिँ देशैभरि काहीँ चाहिँ बचतकर्ताको बचत दुरुपयोग गरेकोदेखि लिएर विभिन्न समस्याहरू आइरहेछन्। यद्यपि यो 68औं राष्ट्रिय सहकारी स्थापना सहकारी दिवसको अवसरमा यो जिल्ला सहकारी सङ्घ धनकुटाले चाहिँ यो धनकुटाको बाल पुनर्स्थापना केन्द्रमा आएर चाहिँ एउटा बालबालिकाहरूलाई चाहिँ स्टेसनरी सामग्रीदेखि लिएर विभिन्न सामग्री वितरण गरेर मनाउने गरेकोमा चाहिँ सर्वप्रथम त यो सहकारी जिल्ला सहकारी सङ्घ चाहिँ सार्वजनिक सेवा भनेको समुदायप्रति पनि उत्तरदायी छ, समाजमा सेवा गर्न पनि।
विभिन्न सहकारी प्रेमीहरू लगायत सम्पूर्ण सहकारी स्वागत गर्न चाहन्छु। सहकारीमा धनकुटा जिल्ला सहकारी सङ्घ यो मुलुकको सहकारीहरूमा यो जिल्ला सहकारी सङ्घले यसको अनुगमन र यस 68औं राष्ट्रिय सहकारी प्रेमी म स्वागतम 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 भन्न।
अब हामी कार्यक्रम, अब हाम्रो कार्यक्रम रहेको छ राष्ट्रिय गानको। सरी कहिदिनु। एवं जिल्ला सहकारी सङ्घ धनकुटाका अध्यक्षज्यूलाई श्री खगेन्द्र प्रसाद सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। समयमा हामी सक्नेछौँ। समुन्नत समाज भन्ने मूल नाराका साथ।